चेयरपर्सन श्री डिबी गुरुङज्यूले आफ्नो सम्भाषणमा पार्टीको अनि पार्टी अध्यक्षको विभिन्न कार्यक्रमहरू, विभिन्न स्किमहरू उहाँले बताइसक्नु भएको छ। अनि म छोटकारीमा दुई तीनवटा कुराहरू मात्रै म तपाईँहरूसँग राख्न चाहन्छु। विशेष गरेर आज जति पनि विभिन्न पार्टीहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट तपाईँहरूले आज यहाँ एसकेएम पार्टीमा सामेल हुनुको निम्ति अथवा सामेल भइसक्नुभयो, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि पार्टी अध्यक्षको तर्फबाट अथवा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको तर्फबाट म तपाईँहरू सबैजनालाई स्वागत अनि बधाई टक्राउन चाहन्छु। अनि विशेष आज जुन तपाईँहरूले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको अनि सिक्किम सरकारले गरेको कामहरूलाई देखेर अनि एसकेएम गभर्मेन्टले गरेको विभिन्न डेभलपमेन्टहरू अनि सम्माननीय मुख्यमन्त्रीज्यूले गरेको अनि गरिबप्रति उहाँले माया गरेको अनि गरिबलाई कसरी हेर्नुपर्ने, हाम्रो सिक्किम समाजलाई कसरी ठेल्नुपर्ने, कसरी सिक्किमका युवाहरूलाई उठाउनु पर्ने, यो कुराहरू, विभिन्न कुराहरू देखेर तपाईँहरू आज एसकेएम पार्टीमा सामेल हुनुभएको छ। त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि विशेष अघि पनि कुरा आयो, विभिन्न हाम्रो प्रवक्ताहरूले पनि भन्नुभयो, नयाँ पुरानोको एउटा हाम्रो चलन पक्का हो। मैले जब 2019को बादमा हाम्रो जोइनिङ कार्यक्रम भयो, अनि त्यो टाइममा पनि मैले भनेको थिएँ, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले उहाँले आदेश हामीलाई दिनुभएको छ, उहाँले एउटा डिसिप्लिन हामीलाई सिकाउनु भएको छ। कहिले पनि जब एसकेएम पार्टीमा जोइन गरेको 1 मिनटदेखि चाहिँ कहिले पनि नयाँ पुरानो हुँदैन। हामी सबै एक भएर हामी बाँच्नुपर्छ, हामी सबै एसकेएम पार्टीको एउटा परिवार भएर बस्नुपर्छ भन्ने उहाँहरूले हामीलाई सन्देश अनि डिसिप्लिन सिकाउनु भएको छ। अब त्यसर्थ तपाईँहरू जो पनि आज जोइनिङ गर्नुभएको छ, म तपाईँलाई वचन दिन चाहन्छु। हेर्नुहोस्, गाउँघरमा गाउँ समाजमा ससानो कुराहरू पक्का हुन्छ। अनि पल्लो घरले के भन्ला, वल्लो घरले के भन्ला, किनभने त्यहाँ सिनियर जुनियरको कुरा निस्किन्ला। तर आज जो पनि व्यक्तित्वहरू एसकेएम सरकारमा नेतृत्व दिने व्यक्तित्वहरू जो पनि हुनुहुन्छ, अनि तपाईँले त्यस्तो कुनै इन्सेक्योर महसुस गर्नुभयो भने, इन्सेक्योर तपाईँहरू फिल गर्नुभयो भने तपाईँले डाइरेक्ट उहाँहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँ हाम्रो अगस्तमा बस्नु भएको छ, हाम्रो सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो ओएसडी साहबहरू हुनुहुन्छ, हाम्रो पञ्चायतगणहरू हुन्छ, जिल्ला पञ्चायतगणहरू हुन्छ, अनि म स्वयं छु। अनि त्यसकारण तपाईँहरू मन मनमा तपाईँको मनको भागले खान्छ भन्छ नि, त्यसरी मन मनमा चाहिँ तपाईँहरू कुरा नराख्नुहोस्, तपाईँ इन्सेक्योर नहुनुहोस्, तपाईँहरू ओपन आएर काम गर्नुहोस्। एसकेएम परिवारले तपाईँहरूलाई एकदम स्वागत गरिसकेको छ। त्यसर्थ तपाईँलाई म एकदम यो वचन दिन चाहन्छु। अनि विशेष गरेर आज सिक्किममा हेर्नुहोस्, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको जुन काम गरे अनि उहाँको सिक्किमप्रतिको कतिको उहाँ मतलब टेन्सन हुनुहुन्छ, सिक्किमलाई कसरी उँभो लाउने, सिक्किमको हाम्रो बेरोजगार भाइ बहिनीहरूलाई के गराउने, हाम्रो सिक्किममा के के को जरुरत छ, आज हेल्थलाई कस्तो बनाउनु पर्ने, एजुकेसनलाई के बनाउनु पर्ने, यो विभिन्न कुराहरूमा म तपाईँलाई छोटो दुई तिनवटा इक्जाम्पलहरू दिन चाहन्छु। आज म गेजिङकै कुरा गर्छु। गेजिङदेखि म बाहिर जानु चाहन्न, किन योदेखि बाहिर गयो भने आज धेरै समय लाग्छ। आज गेजिङमा हेर्नुहोस्, एसकेएम सरकारले 2019मा सरकार गठन गर्यो। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको तत्वावधानमा एसकेएम पार्टीले सरकार गठन गर्यो। सरकार गठन गरेपछि तपाईँलाई याद छ, जब बजेट सेसन बस्नु राम्रोसँग नपाइकन संसारमै महामारी आयो, त्यो चाहिँ कोभिड-19। र पनि आज 6 वर्ष आधीको अन्तरालमा गेजिङ डिस्ट्रिक्टमा हामीले देख्ने कुरा, म समदारे सोरेङ पनि जानु चाहन्न, यो गेजिङ डिस्ट्रिक्टमा देख्ने तपाईँले हिँड्दा पनि देख्नुहुन्छ, जे गर्दा पनि देख्नुहुन्छ, यो एकदम आँखाको सामुनि भएको दुई तिनवटा कुराहरू म तपाईँहरूसँग साँचो कुराहरू बताउन चाहन्छु। आज हेर्नुहोस्, गेजिङ बजारमै हेऱ्यो भने तपाईँको जुग जुगदेखि गेजिङ बजारले डिमान्ड गरेको तपाईँको वाटर सप्लाईको बजारमा के मतलब चाहिन्छ भन्दाखेरि नम्बर 1 बत्ती, बिजुली, पानी अनि सुइरेज। आज हेर्नुहोस्, गेजिङ बजारले 6 वर्ष आधीमा त्यहाँनिर तपाईँको पानीको काम पनि सक्नु आँट्यो, सुइरेजको काम पनि तपाईँको रफ्तार रूपमा सक्नु आँट्दैछ। अनि यो कुराहरू चाहिँ डेभलपमेन्टको कुरा हो। अनि म यो सानो सानो सहुलियतहरूको कुरा गर्नु चाहन्न, जो डेभलपमेन्टको कुराहरू। आज हेल्थकै हेर्नुहोस्, गेजिङमा तपाईँको त्यहाँनिर एडिसनल बिल्डिङहरू दुईटा बनिएको छ। अनि आज हाम्रो गरिबको जो पनि किडनी फेल भएको हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विभिन्न हस्पिटलहरूमा, दिल्लीको हस्पिटलहरूमा, कलकत्ताको हस्पिटलहरूमा अनि तपाईँको सिलगढीको हस्पिटलहरूमा डायलिसिस गर्नु पर्थ्यो। आज हेर्नुहोस्, तपाईँको जब एसकेएम गभर्मेन्ट आएपछि तपाईँहरूको यहाँ हाम्रो गरिब बाउ आमा सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु हुँदैन, आफ्नो आफ्नो डिस्ट्रिक्टमा डायलिसिस गर्ने मौका पाउनुपर्छ भन्ने जुन हेतुले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले प्रत्येक डिस्ट्रिक्टहरूमा आज डायलिसिसको मेसिन इन्स्टल भएको छ। अनि आज हाम्रो यहाँको हाम्रो आमा बाउ दाजुभाइ दिदीहरू बहिनीहरूले फाइदा पाएको छ। अनि यहाँनिर डायलिसिस मेसिन मात्रै होइन, विभिन्न आइसियुहरूको पनि इन्स्टल भएको छ। आज धेरै हस्पिटलमा सुविस्ताहरू बढिएको छ। आज सोकेथाङमा हेऱ्यो भने सोकेथाङमा अब आउने दिनहरूमा किडनीको ट्रान्सप्लान्ट सोकेथाङमै हुनेछ। यो कुराहरू आजको सिक्किम सरकारले गरेको छ, यो हामीले मनन चिन्तन गर्नुपर्छ। अनि गेजिङमा हेर्नुहोस्, आज सिक्किमको मात्रै नभएर इन्डियाभरिकै कलेजहरूमा हेर्नुहोस्, सबभन्दा राम्रो सबै इन्फ्रास्ट्रक्चर भएको, के को पनि कमी नभएको अनि एकदम ब्युटिफुल, भित्र पसेर हेर्नुहोस्, कुनै पनि हाम्रो नानीहरूले दुःख पाउनेवाला छैन, त्यति राम्रो कलेज एडमिनिस्ट्रेटिभ ब्लकको निर्माण भएको छ। अनि यो 1-2 करोडको होइन, 100 करोड, एप्रोक्सिमेटली 100 करोडको कलेज बनाइदिएको छ यो सरकारले। पहिलाको सरकारमा तपाईँले हेर्नुहोस्, म स्वयं जब 2019मा मैले भोट जितेर विधायक भएदेखि म त्यहाँ एउटा बक्सिङको कार्यक्रम थियो होला, त्यो कार्यक्रममा म जाने एउटा मुख्य अतिथिको रूपमा म जाने मौका पाएँ। अनि म जाँदाखेरि चाहिँ अलिक पानी पनि पर्दै थियो। अनि त्यो पानी पर्दाखेरि त्यहाँको एडमिनिस्ट्रेटिभ ब्लक चाहिँ गर्ल्स हस्टेल हो कि केहरू चलाउँदै थियो एकदम दुःख सुखमा। अनि त्यो पनि कस्तो थियो भन्दाखेरि हामी मुख्य अतिथि म जाँदाखेरि पुरा पानी चोहेर तपाईँको कलेज चाहिँ त्यो क्लासरुममै डल्लै भरेको थियो, त्यस्तो स्थिति थियो। अनि आज हेर्नुहोस्, हाम्रो नानीहरूले कति पढौँ पढौँ लाग्दो, मेरो कलेज भन्दाखेरि गर्व हुने खालको कलेजको एडमिनिस्ट्रेटिभ ब्लक, हामी विभिन्न उहाँहरूले चाहिएको तपाईँको अडिटोरियम हलहरूदेखि लिएर तपाईँको हस्टेलको पनि निर्माण हुँदैछ। अनि यो कुराहरू एकदम 6 वर्ष आधाको अन्तरालमा एसकेएम सरकारले गरेको छ। अनि त्यस अर्थात् म तपाईँलाई भन्न चाहन्छु, अनि योभन्दा ठुलो कामहरू सरकारले अझै गर्नेछ। तपाईँहरू आज जुडिनु भएको छ, तपाईँहरू जुडेपछि इन्डिभिजुअलको सायद सबैको एकतालमा काम नहोला, म त्यो पनि अहिले नै भन्न चाहन्छु। सबै इन्डिभिजुअल काम एकैचोटि सबैजनाको गर्नु सकिँदैन। व्यक्तिको इच्छा हुन्छ, सबैको आफ्नो आफ्नो सपना हुन्छ, पक्का हो। कसैको नोकरी गर्ने सपना हुन्छ, कसैको बिजनेस गर्ने सपना हुन्छ, कसैको कन्ट्र्याक्टर बनिने सपना हुन्छ, कसैको घर बनाउने सपना हुन्छ, आफ्नो आफ्नो सपना छ। तर म यो चाहिँ वचन दिन चाहन्छु, यो सरकारले सबैको घर बनाउँछ, सबैलाई युवाहरूलाई कन्ट्र्याक्टर बनाउँछ, सबै घरमा नोकरी नभएकोलाई नोकरी दिन्छ, तर एकैपल्टमा एकै तालमा चाहिँ दिनु सक्दैन। अनि तपाईँ हामी आज जुरेको भनेको चाहिँ पहिला, सबभन्दा पहिला याङथाङलाई के बनाउने, याङथाङलाई कुन दिशामा लगाउने, अनि हामी डेभलपमेन्ट गर्ने के के कामहरू याङथाङमा गर्नुपर्ने, यो कुराले आज हामी जोडेको छौँ। अनि यो सरकारबाट हामीले कुन बेनिफिट उठाउनु पर्ने, सरकारलाई मिलेर याङथाङमा एकदम एकै मुष्ट भएर मिलेर हामी सरकारलाई के डिमान्ड गर्ने, याङथाङलाई कस्तो खालको डेभलपमेन्ट चाहिएको छ, यो कारणले आज हामी जोडेको छौँ। अनि व्यक्तिगत हुन्छ, व्यक्तिगत कामहरू पनि हुन्छ, तर व्यक्तिगत भन्दा ठुलो चाहिँ आज हामीले याङथाङलाई बनाउनु छ। अनि भोलि याङथाङ बन्नेपछि सिक्किम बनाउनु छ। त्यस अर्थात् आज हामी सबै जुडेको छौँ। त्यसको निम्ति म तपाईँहरू सबैजना जो पनि न्यू जोइनिङहरू आज जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हेर्नुहोस्, सबै जातिहरूलाई, सबै धर्महरूलाई एकमुष्ट बनाउने एसकेएम सरकारले काम गरेको छ। अनि हिजो अस्ति मैले सुने, म बेसी अर्काको कुरा त गर्दिनँ, तर आज एउटा कुरा चाहिँ गर्नु मन पर्यो, किनभने त्यो कुरा चाहिँ मलाई पनि अचम्म लाग्यो। अनि हिजो अस्तिको भाषणमा एउटा नेताले भन्नुहुँदै थियो, क्लास 12 पढ्ने नानी, कलेज गर्ने नानी, युनिभर्सिटी पढ्ने नानीहरू सबै निस्केर आन्दोलन गरौँ भन्दै थियो। अनि त्यो भनेको चाहिँ के हो? भोलिको दिनमा सिक्किमलाई अशान्ति गराउने दिशा लाने बा इच्छा हो कि बा के भन्नु चाहेको, मैले राम्रोसँगले बुझिनँ। तर मलाई यो कुराहरू मन पनि परेन, किनभने आज सिक्किममा हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले सोच्नु भएको छ, सिक्किमको हरेक व्यक्तिहरू जो पनि ड्रप आउट छ उहाँलाई पनि कहीँ लगेर स्किलमा ट्रेनिङ गराएर हुन्छ कि, उहाँलाई कहीँ पुस गरेर हुन्छ कि, तपाईँको इन्सेन्टिभ दिएर हुन्छ कि, के इच्छुक छ, हामी चाहिँ पुस गर्नुपर्छ, ठेल्नुपर्छ, उहाँलाई सिक्किमको लागि बनाउनुपर्छ, भोलि प्रिपेयर गर्नुपर्छ, हाम्रोमा स्किल म्यान पावर प्रिपेयर गर्नुपर्छ भन्ने हाम्रो जुन सम्माननीय मुख्यमन्त्रीज्यूको सोच छ। तर अर्को नेताले चाहिँ त्यस्तो भन्दैछ। अनि आज यङ ब्लडहरू भोलि साँच्ची नै उनीहरू के भन्छ त्यस्तो प्रकारको सोचाइमा पर्यो भने अनि यो हामीले मिसगाइड गर्नु हुँदैन। यहाँ हाम्रो आज तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, हामी इन्टलेक्चुअल व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो बुजुर्ग आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि यसलाई चाहिँ हामीले मनन चिन्तन गर्नुपर्छ, भोलि कुन दिशामा लानु चाहँदैछ अनि सिक्किमलाई के बनाउन चाहँदैछ, यो कुराहरू हामीलाई बुझ्नुपर्छ। अनि मलाई यो कुरा चाहिँ मन परेन। विभिन्न कुराहरू कराउँदै थियो, आज डेमोक्रेसी छैन, केही छैन। डेमोक्रेसी नभएको भए त्यो स्टेजमा आएर भाषण गर्नु पनि पाउँदैन। त्यसलाई चाहिँ डेमोक्रेसी नभएको भन्ने म सोच्छु, अरूले के सोच्छ। तर त्यहाँ आएर हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई कति गाली गर्दै थियो, डेमोक्रेसी भएर त गर्नुभयो होला, नभए त उहाँ त्यहाँ स्टेजमै पुग्दैन थियो। हिटलरको शासन छैन यो, एकदम डेमोक्रेसी बोल्नु पायो, तर बोल्नु पायो भन्दैमा हाम्रो सिक्किमको समाजलाई चाहिँ मिसगाइड गर्नु हुँदैन, अनि हाम्रो सिक्किमको युवा भाइ बहिनीहरूलाई मिसगाइड गर्नु हुँदैन। म चाहिँ त्यो चाहन्छु। अन्त हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि हामीलाई सधैँ यो डिसिप्लिन सिकाउनु भएको छ, सधैँ हामीलाई यो नलेज दिनुभएको छ। त्यस कारणले हामी चाहिँ यो चाहन्छौँ, सिक्किमको युवा भाइ बहिनीहरूलाई गरिखाने बनाऊ, सिक्किमलाई डेभलप गरौँ भन्ने हामी चाहन्छौँ। तर त्यस्तो प्रकारको कुराहरूले भोलि सिक्किम मिसगाइड हुन सक्छ, सिक्किमको युवाहरू मिसगाइड गर्नुहुन्छ सक्छ। त्यस कारणले म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो कुराहरू हामी बुझ्नुपर्छ, मनन चिन्तन गर्नुपर्छ। अनि विशेष म बेसी भन्न चाहन्न, विशेष गरेर यहाँ आज विभिन्न वार्डका सबै वार्डका पञ्चायतहरू अनि जिल्ला पञ्चायतहरू, हाम्रो सीएलसी टिमहरू अनि विभिन्न वार्डका हाम्रो वार्ड कमिटीहरू, पार्टीका विभिन्न पदका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। 4 तारिक तपाईँहरूलाई यहाँ 4 तारिक हाम्रो सीएलसी प्रेसिडेन्ट साहबले तपाईँहरूकोमा सम्पर्क गर्नुहुन्छ, कहाँ तेल लाउनु पर्ने, कहाँ के गर्नुपर्ने। अनि गाडीको बन्दोबस्त चाहिँ अनलिमिटेड छ, जति सक्दो वार्डबाट 10 गाडी 12 गाडी लाने तपाईँको अनलिमिटेड। अनि म आह्वान गर्न चाहन्छु सबै पञ्चायत अनि हाम्रो वार्ड कमिटी अनि हाम्रो पार्टीका विभिन्न कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू सबै लागेर अहिलेदेखि नै गाडीहरूको बन्दोबस्त गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तेल लाउनु पर्ने, के के लाउनु पर्ने सबै हाम्रो सीएलसी टिमहरूले म्यानेज गर्नुहुन्छ। अनि हामीले यो एउटा पनि आह्वान गर्दैछौँ, जुन वार्डबाट धेरै गाडीहरू जान्छ त्यो वार्डमा चाहिँ अब मार्चको आउने बजेटको जुन सहुलियतमा चाहिँ हामी सबभन्दा बेसी त्यो वार्डलाई दिने हामीले अलरेडी फैसला पनि गरिसकेका छौँ। अनि यो कुराहरू तपाईँहरू सबै यहाँ उपस्थित हुने पञ्चायत, हाम्रो वार्डका कमिटीहरूले यो कुराहरू लिएर जाने। अनि विशेष यहाँ जति पनि आज तपाईँहरू जोइनिङ गर्नुभएको छ हाम्रो पार्टीमा, अनि तपाईँहरू सबैजना पनि 4 तारिकको दिन हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको 8बाट पनि तपाईँहरू फेरि जोइनिङ गर्नुको निम्ति तपाईँहरू पनि सबै जाने, सबै गइदिने, हामीसँग जाने म तपाईँहरूलाई धेरै धेरै आह्वान गर्दै फेरि पनि जति पनि तपाईँहरू जोइनिङ गर्नुभएको छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। जय हिन्द, जय सिक्किम, जय SKM।